वडा नम्बर 5 ले राम्रो काम गर्नुभएको रहेछ, त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको वडाभित्र उत्कृष्ट कार्य सम्पादन गर्ने विद्यार्थी, उत्कृष्ट कार्य सम्पादन गर्ने विद्यालय, त्यो विद्यालयका जिम्मेवार सदस्यहरू र विद्यार्थी भाइ बहिनीहरूलाई यो विशेष कार्यक्रम राखेर प्रोत्साहित गर्ने जुन काम गर्नुभयो, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। सँगसँगै आज पुरस्कृत हुनुहुने विद्यालयका साथीहरू, प्रधानाध्यापक, शिक्षक शिक्षिका साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। राम्रो काम, एकदमै राम्रो उत्कृष्ट चाहिँ प्रदर्शन गर्ने विद्यालयका साथीहरूलाई पुरस्कृत गर्नुभयो। शिक्षक, प्रधानाध्यापक, शिक्षक साथीहरूको चाहिँ अथक मेहनत, लगन र लगावका लागि उहाँहरूप्रति हामी कृतज्ञ हुनैपर्छ, नतमस्तक भएर उहाँहरूलाई धन्यवाद व्यक्त गर्नुपर्छ। किनभने एउटा भनाइ छ, जसले तिम्रो शिर उच्च बनाउन सहयोग गरेको छ त्यस्ताको अगाडि शिर झुकाइदेऊ। तपाईँलाई फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। खास गरी विद्यार्थी भाइ बहिनीहरूलाई, समय यस्तो गतिशील छ, यति परिवर्तनशील छ। अहिले तपाईँले बिएलईमा मैले आउटस्ट्यान्डिङ पर्फर्मेन्स गरेँ भनेर तपाईँले बधाई लिने बेला चाहिँ होइन। यद्यपि मैले अगाडि बधाई भनिसकेको छु शिक्षक साथीहरूलाई। अघि मैले यहाँ त्यो मेडल दिने साथीहरूलाई भने धेरै गमक्क चाहिँ नपर्नु होला है भनेर। शिक्षक साथीहरूले पनि धेरै मक्ख पर्ने बेला चाहिँ होइन। पिकमा पुग्न सजिलो छ, त्यत्तिकै जोखिम रहन्छ तल झर्ने। एउटा लेभल एचिभ गर्न त्यहाँसम्म पुग्न सजिलो छ, तर त्यसलाई मेन्टेन गर्ने कुरा भनेको ज्यादै चुनौतीपूर्ण कुरा हो।